सबैजनालाई। आज पनि मैले च्याप्टर 14 को छाङ्बो लिएर आएको छु। के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। साथै मेरो बेल आइकनमा भएको युट्युब च्यानललाई सब्सक्राइब गरेर चाहिँ साथ सपोर्ट गरिदिनु होला। भिडियो के कस्तो आउँछ प्रतिक्रिया हेरेर सजेस्ट दिनुहोला भन्न चाहन्छु। आज चाहिँ हामी च्याप्टर 14 को छङ्बो बारेमा अध्ययन गर्न गइरहेका छौँ। च्याप्टर 14 मा हाम्रो छङ्बो रहेको छ थोरोमेङ छुसो भन्ने छ। थोरोमेङ छुसो हैन, थोरो भनेको बाटो, मेङ भनेको नाम हैन, बाटोको नाम र छुसो भनेको ठेगाना, बाटोको नाम र ठेगाना भन्ने छ हैन। बाटोको नाम र ठेगाना भन्ने छ हाम्रो यो टाइटल चाहिँ बाटोको नाम र ठेगाना भन्ने छ। पहिले सबैभन्दा सुरुमा म हजुरहरूलाई यहाँ कोष्टकभित्र रहेको केही कुराहरू चाहिँ भन्न गइरहेको छु, यहाँ हेर्नुहोला। छाङ्सो भनेको स्थान हैन, यो छाङ्सो भनेको स्थान अथवा ठाउँ, यो खेङबोक्कुङ भनेको चाहिँ खेङबोक भन्ने एउटा दरबार हैन, स्थान। अनि तल हानगुक सानप इल्लेक खोङदान भन्ने छ, मानव संसाधन विकास केन्द्र भन्ने छ, मानव संसाधन विकास केन्द्र भन्ने छ। यो चाहिँ ठाउँ भयो, स्थान। अन अ भनेको भाषा, त्यहाँ चाहिँ भाषा के प्रयोग गरिन्छ त हानगुल भनेको कोरियन वर्ण लिपि भाषा र एङ भनेको अङ्ग्रेजी भाषा चाहिँ प्रयोग गरिँदो रहेछ। हानगुक सानप इल्ले खोङदानमा के प्रयोग गरिँदो रहेछ त हानगुल र एङ भन्ने भाषा प्रयोग गरिँदो रहेछ। यो त भाषा भयो। अनि छुसो भनेको छ यो के हो त ठेगाना चाहिँ। अब यहाँ चाहिँ हामीले केही कुराहरू चाहिँ हामीले जान्नुपर्ने हुन्छ, जसमा चाहिँ हाम्रो सुरुमा चाहिँ के हुन्छ त यो एउटा विशेष प्रान्त अथवा सहर सौल थुकपेल्सी, यो सिसी आउँछ भने के भयो त सहर, यहाँ पनि सी छ, यहाँ पनि सी छ, यो सहर भन्ने भयो। सौल थुकपेल्सी भनेको सौल विशेष महानगरपालिका, विशेष महानगर भनिन्छ, सौल थुकपेल्सी विशेष महानगरपालिका अथवा विशेष महानगर सहर भन्ने सौल। र उल्सान ख्वाङेक्सी भनेको उल्सान महानगरपालिका भन्ने छ यो। अनि यतापट्टि छोङन्यो, छोङन्यो गु र छोङ्गु भन्ने छ। यो खु अथवा खुन आउँछ भने चाहिँ, खु अथवा खुन आउँछ भने चाहिँ यसले चाहिँ विशेष गरी जिल्ला जस्तोलाई जनाउँछ, जिल्ला जस्तोलाई। छोङ्न्योगु भन्ने एउटा के त जिल्ला अथवा वडा, छोङ्गु भनेको त एउटा जिल्ला अथवा वडालाई चाहिँ यसले जनाउँछ। अर्को यतापट्टि साजिक रो र छोङ्गारो भन्ने छ नि, यो रो रो आउँछ भने यसले चाहिँ बाटो ल्यानलाई क्या, ल्यान लाइन नम्बर, जस्तो यति ल्यान बाटो उति ल्यान बाटो भन्छ नि हैन, त्यो ल्यान नम्बर, जस्तो 4 ल्यानको बाटो 6 ल्यानको बाटो भन्ने जस्तै यो रोले चाहिँ विशेष गरी त ल्यानलाई जनाउँछ। यो रो भन्नाले चाहिँ यो चाहिँ के त 2 ल्यानभन्दा माथिको 7 ल्यानभन्दा तलको बाटोलाई चाहिँ रोले सङ्केत गर्ने गर्छ। अनि यतापट्टि छ यो 161 हैन, जुन फेक युक सिप इल भन्ने र सामफेक सासिप ओ भन्ने छ नि, यो चाहिँ विशेष गरी त्यहाँको जुन त्यो भवनको नम्बर हो, यो भवनको नम्बर हो, यो विशेष गरी चाहिँ त्यहाँको निर्माण स्थलको भवनको नम्बर हो। यसको बारेमा चाहिँ त्यहाँ उल्लेख गरिएको छ हैन त। यहाँ हामीले यति कुरा बुझ्नु पर्यो, यो माथिको यसमा चाहिँ यति कुराहरू चाहिँ हामीले याद गर्नु पर्यो। अब लागौँ यतातिर हानगुक एसनुन। हानगुक एसनुन भनेको कोरियामा चाहिँ, हानगुक एसनुन कोरियामा चाहिँ थोरोमेङ भनेको बाटोको, थोरो भनेको बाटोको, मेङ भनेको के हो रे नाम, बाटोको नाम, छुसो भनेको ठेगाना, बाटोको नाम र ठेगानालाई सायोङ हाम्निदा, सायोङ आदा भनेको प्रयोग गर्नु, सायोङ हाम्निदा प्रयोग गरिन्छ, बाटोको नाम र ठेगानालाई प्रयोग गरिन्छ। कोरियामा चाहिँ बाटोको नाम र ठेगानालाई प्रयोग गरिन्छ। बाटोको नाम थोरोमेङ भनेको हो त बाटोको नाम, छुसोरान, छुसोरान भनेको ठेगाना भन्नाले यो नाउन इरान भन्ने ग्रामर हो, नाउन इरान, यो इरान भन्ने ग्रामर हो, इरान भनेको भन्नाले नाउन इरान है, नाउन इरान भनेको भन्नाले अब फाच्छिम छ भने इरान, फाच्छिम छैन भने रान जोड्नु पर्यो। यहाँ त फाच्छिम छैन, व्यञ्जन वर्ण फाच्छिम छ त छैन नि, छुसो भएन, छुसो रान भयो। त्यही भएर चाहिँ छुसो रान भनेको जुन ठेगाना अथवा ठाउँ हुनाले बाटोको नाम र छुसो ठेगाना भन्नाले छिजङ थोइन भन्छ। छिजङ थोइदा भनेको निश्चित गर्नु अथवा तोकिएको, यो उन्न भनेको एको निश्चित गरिएको अथवा तोकिएको थोरोमेङुल बाटोको नामलाई चाहिँ निश्चित गरिएको अथवा तोकिएको बाटोको नामलाई चाहिँ खिजुनुरो भनेको एउटा मापदण्ड, एउटा के त आधार गरी अथवा मापदण्ड गरी, खिजुन भनेको मापदण्ड अथवा आधार हैन, खिजुनुरो भनेको छ यहाँ मापदण्डद्वारा त्यो के त बाटोको नामको चाहिँ निश्चित गरिएको अथवा तोकिएको बाटोको जुन नामको मापदण्डद्वारा छुसोरुल भनेको ठेगाना चाहिँ फ्योगी हानुन भनेको सङ्केत गर्नु, फ्योगी हादा भनेको सङ्केत गर्नु अथवा लेख्नु, सङ्केत गर्नु, भिएसटी नुनगत भनेको ने कुरा, यो नुनगत भन्ने छ ने कुरा, सङ्केत गर्ने कुरा मारानुन्दे, सङ्केत गर्ने कुरालाई चाहिँ मारानुन्दे कुराकानी गर्ने भएकोले, मारादा भनेको कुराकानी गर्नु, नुन्दे भनेको भिएसटी नुन्दे भन्ने छ, नुन्दे भनेको एकोले भए तापनि तर पनि छ छु छौँ भन्ने जस्तो अर्थ दिने गर्छ। यसले चाहिँ अवस्था अनुसार हामीले के त सेन्टेन्स अनुसार सोध्याउन सक्ने गर्छौँ। के भन्नु पर्यो त? जुन मारानुन्दे भनेको कुराकानी गर्ने भएकोले, मारानुन्दे भनेको कुराकानी गर्ने भएकोले, थोरो भनेको बाटो, थोरो ए बाटोको, ओए भनेको को, बाटोको, इरुमी नाम, बाटोको नाम चाहिँ खिजुनी गित्तेमुने भनेको आधार मान्ने भएकोले, बाटोको नामलाई चाहिँ आधार मान्ने भएकोले अथवा मापदण्ड हुने भएकोले, बाटोको नामलाई नाम थोरो ए बाटोको नाम चाहिँ आधार मान्ने, खिजुन भनेको आधार अथवा मापदण्ड, आधार मान्ने भएकोले अथवा मापदण्ड चाहिँ हुने भएकोले, बाटोको नाम चाहिँ के त मापदण्ड हुने भएकोले छुसोरुल आल्गी भन्छ। छुसो भनेको ठेगाना, आल्गी आल्दा भनेको बुझ्नु, थाहा पाउनु, चिन्नु भन्ने हुन्छ। आल्गी भनेको यो भिएसटी गी भनेको हामीले अगाडिको च्याप्टरमा पढाएको थियौँ, भिएसटी गी गा भनेको न अथवा इ, आल्गी भनेको बुझ्न, स्विप्ता भनेको सजिलो हुनु, स्विप सुम्निदा भनेको सजिलो हुन्छ भन्छ, बुझ्न सजिलो हुन्छ भनेको छ, बुझ्न सजिलो हुन्छ, स्विप सुम्निदा बुझ्न सजिलो हुन्छ। खुरेसा भनेको त्यसैले, खुरेसा भनेको त्यसैले, यो कन्जक्सनल ग्रामर हो, खुरेसा त्यसैले। थोरोमेङ भनेको बाटोगत नाम अथवा बाटोको नाम, थोरोमेङ भनेको बाटोको नाम, छुसोमान ठेगाना, मान भनेको मात्र, ठेगाना मात्र, बाटोको नाम ठेगाना मात्र। इस्सुमेन इत्ता भनेको हुनु, उमेन भनेको यो भने, अब यो भने भन्न मिल्दैन, के भन्नुपर्छ छ भने, बाटोको नाम मात्र भयो भने अथवा बाटोको नाम मात्र छ भने, बाटोको नाम मात्र छ भने अथवा बाटोको नाम मात्र भयो भने। ओन हानुन, ओन हादा भनेको चाहनु, नुन भनेको ने, ओन हादा भनेको चाहनु, नुन भनेको ने, चाहने अथवा चाहेको भन्न पनि सकियो, चाहेको। खोसुल, खोद भनेको के त ठाउँ, चाहेको ठाउँ चाहिँ छाजा खाल्सु इसुम्दा, छाजा खाल्सु इसुम्दा। छात्ता भनेको खोज्नु, छात्ता भनेको खोज्नु, केही पुराना जुन कुराहरूलाई चाहिँ यो खोज्ने नीति गर्नुहुन्छ, छात्ता र खुवाजामा आउने गर्छ। छात्ता भनेको खोज्नु, छाजा खाल्सु इसुम्दा, छात्ता भनेको खोज्नु यो, अनि आ अ भनेको भिएसटी आ अ ए भनेको इ, खोजी भन्नु पर्यो, खोजी खाल्सु सुन्दा जान सकिन्छ। भिएसटी आ, यो छात्तामा दा काटेर आ लागेको छ नि, यो आ भनेको के हो त? भिएसटी आ अ ए हे भनेको हामीले के भन्न पढेको थियौँ? इ भन्न पढेको थियौँ नि त। इ भनेर के भन्नु पर्यो? भिएसटी। म यहाँ थोरै लेखिदिन्छु, भिएसटी आ अ ए हे भनेको यसले के भन्छ त? इ भन्नु पर्यो। अब यहाँ आ अ ए हे, यहाँ कसरी आ लाग्यो त? छात्ता भनेको खोज्नु, माथि दा काटाउँदा दा काट्दाखेरि केमा इन्डिङ छ? आमा इन्डिङ छ। आ र ओमा इन्डिङ छ भने के लाइन्छ? आ लाइन्छ नि त। त्यही भएर चाहिँ आ लाएको छाजा भन्नु पर्यो। छाजा भनेको के त? खोजी। खालसु स्मृदा जान सकिन्छ, खोजी जान सकिन्छ भन्छ, खोजी जान सकिन्छ। उइ ए, उइ ए भनेको माथिको, उइ भनेको माथि, ए भनेको को, माथिको, उइ ए माथिको। एरुल फोमेन, एरुल फोमेन भनेको ए भनेको उदाहरण, एरुल फोमेन उदाहरणलाई हेऱ्यो भने, माथिको उदाहरणलाई हेऱ्यो भने आल्सु इत्थुसी भन्छ, यो थाहा पाउन सकिने। आल्सु इत्थुसी भनेको त थाहा आल्दा भने थाहा पाउनु होइन त, उल्सु इत्ता भनेको सकिने, थाहा पाउन सक्नु भन्ने त थाहा पाउन सकिने। माथिको उदाहरणलाई हेऱ्यो भने थाहा पाउन सकिने हानगुगे कोरियाको थोरोमेङ, थोरोमेङ भनेको बाटोको नाम, छुसोनुन ठेगाना चाहिँ भनेको माथिको उदाहरणलाई हेऱ्यो भने चाहिँ थाहा पाउन सकिने कोरियाको जुन बाटोको नाम र छुसो ठेगाना चाहिँ छुसोनुन ठेगाना चाहिँ एङ अ वा भन्छ। एङवा भन्छ। एङ अ वा भनेको अङ्ग्रेजी भाषा, एङ भनेको त अङ्ग्रेजी भाषा, वा भनेको र, अङ्ग्रेजी भाषा र फान्देरो भन्छ। फान्देरो भनेको विपरीततर्फ चाहिँ खुन ठान्रो। जस्तो अङ्ग्रेजी भाषामा चाहिँ त्यहाँ के गरेको छ भने विपरीत अङ्कबाट क्या, यता विपरीत अङ्कबाट चाहिँ लेखिएको छ। भनेको कोरियनमा जे छ त्यसको चाहिँ उल्टो छ। अहिले म माथि देखाउँला। एङ्वा वा अङ्ग्रेजी भाषा, एङ अङ्ग्रेजी भाषा र जुन फान्देरो विपरीतमा चाहिँ खुन थानुई बुथ, खुन भनेको खुदाबाट आएको, खुदा भनेको ठुलो, थानुई बुथ ठुलो एकाइबाट सिधा खाम्या भन्छ सुरु भई, ठुलो एकाइबाट सुरु भई छम्चा भनेको बिस्तारै, बिस्तारै, छम्चा भनेको बिस्तारै, छागुन सानो थानुरो एकाइसम्म लेखिन्छ भन्छ। भनेको यो जुन माथिको उदाहरणलाई हेऱ्यो भने चाहिँ थाहा पाउन सकिने जुन कोरियाको चाहिँ थोरोमेङ जुन बाटोको नाम अथवा ठेगाना चाहिँ अङ्ग्रेजी भाषा जुन साथै चाहिँ विपरीत जुन ठुलो एकाइबाट सुरु भएर बिस्तारै सानो एकाइतर्फ चाहिँ लेखिन्छ अरे। भनेको ठुलो एकाइबाट सानो एकाइमा लेखिन्छ अरे। भनेको यो चाहिँ के छ भने जस्तो अङ्ग्रेजी भाषा चाहिँ विशेष गरी यहाँ कोरियन भाषामा माथि कोष्टकमा माथि जे देख्नु भएको छ त्यो अङ्ग्रेजी भाषामा चाहिँ विपरीत लेखेको छ। जस्तो यहाँ थोरै मेटौँ, यहाँ हेर्नुहोस् है, जस्तो यहाँ साउल थुकपेल्सी भन्ने के छ माथि कोरियनमा लेखिएको छ नि त, साउल थुकपेल्सी छोङ्नोगु साजिक्रो जुन फेक युक्सिप इल भन्ने के छ यहाँ छ। यसको चाहिँ उल्टोमा क्या अङ्ग्रेजी भाषामा चाहिँ उल्टोमा लेखेको हुन्छ। सुरुमा 161 छ, यो 161 अङ्ग्रेजीमा, अनि साजिक्रो भन्ने छ यहाँ, यो साजिक्रो यहाँ लेखिएको छ, अनि छोङ्नुगो भन्ने यहाँ लेखिएको छ, अनि लास्टमा चाहिँ साउल थुकपेल्सी भन्ने चाहिँ यहाँ लेखिएको छ। तल्लोमा पनि हेर्नुहोस् त, उल्सान ख्वाङएक्सी छुङ्गु जुन छोङ्गारो साम्फेक सासिप ओ भनेर लेखेको छ नि, यो अब सासी के त साम्फेक सासिप ओ चाहिँ अगाडि आएको छ, अनि छोङ्गारो यहाँ लेखेको छ। भनेको डिट्टो उल्टो कोरियनमा चाहिँ के त यहाँ यताबाट लेखेको हुन्छ भने अङ्ग्रेजीमा चाहिँ त्यसलाई उल्टो गरेर के त पछाडिको अङ्कबाट के लेख्छ, ठुलोबाट के त यता सानोमा चाहिँ लेखिएको हुन्छ भनेको छ, यहाँ लेखिएको हुन्छ भन्छ। जुन ठुलो अङ्कदेखि सानो अङ्कमा चाहिँ एकाइद्वारा चाहिँ लेखिन्छ। अनि थोरोमेङ बाटोको नाम, थोरोमेङ बाटोको नाम छुसोनुन ठेगाना चाहिँ बाटोको नाम र ठेगाना चाहिँ ठाउँ ग्वा खाच्छी तल दिए जस्तै, ग्वा खाच्छी भनेको त जस्तै भन्नु पर्यो, तल दिए जस्तै चाहिँ खुसङ थोइदा समावेश गरिन्छ भन्छ। खुसङ थोइदा समावेश गरिन्छ, तल दिए जस्तै चाहिँ के गर्नुहुन्छ समावेश गरिएको हुन्छ अथवा निश्चित गरिएको हुन्छ। तल दिए जस्तै के त निश्चित गरिएको हुन्छ अथवा समावेश गरिएको हुन्छ भनेर भनिएको छ। थोरै यसलाई म यो लाइनलाई माथिबाट यो यहाँसम्म हामी यो अब दोस्रो पढ्नुभन्दा अगाडि यहाँसम्म एकचोटि सर हेरौँ, म सर भनिदिन्छु। हानगुकेसनुन कोरियामा चाहिँ थोरोमेङ छुसोरुल सायङ कोरियामा चाहिँ बाटोको नाम र ठेगानालाई प्रयोग गरिन्छ। थोरोमेङ छुसोरान बाटोको नाम र ठेगाना भन्नाले छिजङथोइन निश्चित गरिएको बाटोको जुन आधारलाई अथवा मापदण्डलाई चाहिँ जुन ठेगाना चाहिँ सङ्केत गर्ने कुरालाई चाहिँ कुराकानी गर्ने भएकोले बाटोको नाम चाहिँ जुन खिजुन इगितिमुने आधार मान्नुपर्ने भएकोले अथवा मापदण्ड हुनुपर्ने भएकोले जुन ठेगाना चाहिँ थाहा पाउन सजिलो हुन्छ। खुरेस त्यसैले थोरोमेङ बाटोको नाम र ठेगाना मात्र इस्युमेन भयो भने अथवा छ भने चाहिँ ओनानुन चाहेको ठाउँ चाहिँ खोजी जान सकिन्छ। माथिको उदाहरणलाई हेऱ्यो भने आल्सु इद्दुसी भनेको थाहा पाउन सकिने, माथिको उदाहरणलाई हेऱ्यो भने थाहा पाउन सकिने कोरियाको बाटोको नाम र छुसोनुन ठेगाना चाहिँ अङ्ग्रेजी भाषा साथै विपरीत रूपमा चाहिँ ठुलो एकाइदेखि सानो जुन ठुलो एकाइदेखि सुरु भएर जुन बिस्तारै अथवा क्रमशः छम्चा भनेको बिस्तारै अथवा क्रमशः सानो एकाइद्वारा चाहिँ लेखिन्छ। बाटोको नाम र ठेगाना चाहिँ तल दिए जस्तै समावेश गरिन्छ अथवा जुन निश्चित गरिन्छ भन्छ तल। सिदो, सिदो भनेको यो सहर अथवा दो भनेको प्रदेश अथवा प्रान्त भन्ने छ। यो चाहिँ सी भनेको सहर अथवा महानगर, दो भनेको प्रदेश अथवा प्रान्त। यो चाहिँ महानगर भन्दा पनि केही फरक पर्दैन, महानगर र प्रान्त अथवा जुन सहर र प्रदेश भन्दा पनि केही फरक पर्दैन। हेदाङ खनमुरी उइछ्यान, हेदाङ भनेको सम्बन्धित, खनमुल भनेको भवन, सम्बन्धित भवन चाहिँ उइछ्यान अवस्थित रहेको, सम्बन्धित भवन अवस्थित रहेको, सम्बन्धित भवनमा चाहिँ अवस्थित रहेको सिना थोरुल नाथनेम्दा भनेको सी भनेको जुन सहर अथवा सी भनेको महानगर र थो भनेको प्रदेश अथवा प्रान्तलाई चाहिँ नाथानिम्दा देखाउँछ अथवा जनाउँछ भन्छ। प्रदेश अथवा प्रान्तलाई देखाउँछ। भवनसँग सम्बन्धित भवनसँग चाहिँ अवस्थित रहेको जुन सहर वा प्रदेशलाई चाहिँ देखाउँछ अथवा महानगर वा प्रदेशलाई चाहिँ देखाउँछ अथवा जनाउँछ। उइएसनुन माथि चाहिँ, उइएसनुन माथि चाहिँ सौल थुकपेल्सी भन्ने छ नि, यहाँ सौल थुकपेल्सीको पछाडि सी आएको छ होइन, अहिले त्यहाँ सिसी आएको थियो नि, वा उल्सान ख्वाङेक्सी इए हेदाङ हाम्निदा भनेको सौल थुकपेल्सी, सौल महानगर र उल्सान ख्वाङेक्सी भन्ने महानगर चाहिँ इए यसमा, इए भनेको यसमा हेदाङ हाम्निदा सम्बन्धित छ अरे। भनेको यो सीसँग सम्बन्धित छ क्या, सी दो जुन सी भनेको चाहिँ महानगर अथवा प्रदेशसँग चाहिँ सम्बन्धित छ अरे। के पछाडि सिसी आउँछ भने यो ख्वाङेक्सी भन्दा पछाडि सी आयो नि, त्यसबाट जुन हाम्रो अघि साउल थुकपेल्सी, थुकपेल्सी होइन, सी भने के त आयो नि, सिसी आउँछ भने चाहिँ यसले के त महानगर अथवा जुन एउटा प्रान्त अथवा प्रदेशलाई चाहिँ व्यतीत गर्छ, देखाउँछ भन्न खोजेको छ। अनि सी र गुण भनेको छ, यो गुण अथवा गु भनेको छ, यो खुन अथवा खु। सी भनेको महानगर अथवा हामीले के त सहर भन्यौँ, सी भनेको महानगर होइन। सिनाथ दोए भन्छ, महानगर र प्रदेशको चाहिँ हावी भनेको तल्लो भाग, हावी भनेको तल्लो भाग, महानगर र प्रदेशभन्दा तल्लो क्षेत्र क्या, तल्लो निकाय, हावी भनेको तल्लो भाग चाहिँ हेङजङ खुएक प्रशासनिक क्षेत्रलाई जनाउँछ भन्छ। भनेको महानगर र जुन प्रदेश अथवा प्रान्तको तल्लो भागले चाहिँ प्रशासनिक क्षेत्रलाई जनाउँछ। विशेष गरी थुकपेल्सिना जुन विशेष सहर वा थुकपेल्सी भनेको विशेष सहर अथवा विशेष महानगर वा ख्वाङेक्सी महानगरको अवस्थामा खुना खुन्थोए खेङ्गुई सितोनुन खुनी सुइम्निदा हुन्छ। भनेको यो चाहिँ के हो भने जस्तो जुन सहर भन्दा त्यो उसको तल्लो निकाय क्या, जस्तो हाम्रो प्रदेश, प्रदेशपछि के भयो त जुन महानगर, महानगरपछि प्रदेश, प्रदेशपछि के हो त जिल्ला अथवा वडा क्या, खुना खुन भनेको वडा भन्दा बुझ्दा पनि केही फरक पर्दैन क्या। तपाईँहरूले जस्तो सी भनेको महानगर भनेर बुझ्नुहोस् होइन, दो भनेको प्रदेश भनेर बुझ्नुहोस्, खुन खु भनेको चाहिँ वडा भनेर बुझ्दा पनि केही फरक पर्दैन। अब सबैभन्दा ठुलो त महानगर हो, महानगरपछि के हो त महानगर भयो, महानगर होइन, महानगर भयो, अनि प्रदेश प्रान्त भयो, एउटा प्रान्त, अनि के भयो त गुनागुन भनेको चाहिँ वडा, वडा भन्दा पनि भयो अथवा गाउँपालिका वडा भन्दा पनि भयो, यदि बुझ्नुहुन्छ। न खुन भनेको, खुन खु भनेको चाहिँ जिल्ला भन्दा पनि केही फरक पर्दैन है, जिल्ला, जिल्ला खुन खुना भन्छ। जुन ख्वाङेक्सी थुकपेल्सी, थुकपेल्सी भनेको विशेष सहर वा ख्वाङेक्सी भनेको नगरपालिका, विशेष सहर र नगरपालिका खेङ्गे अवस्थामा चाहिँ खुना खुन भन्छ। खु भनेको यो जिल्ला अथवा खुन भनेको जिल्ला अथवा वडा अथवा वडाको चाहिँ दो ए भन्छ। जुन प्रान्तको अवस्थामा चाहिँ सितोनुन जुन सहर साथै अथवा महानगर साथै खुनी सुमिदा भन्छ। खुन पनि के त गुण भनेर पनि लेखिन्छ अरे, वडा भनेर पनि लेखिन्छ। जस्तो उइएसनुन माथि चाहिँ छोङ्नगु वा छोङ्गुगा इय हेदाङ भन्दा छोङ्न्योगु र छोङ्गु चाहिँ यसमा सम्बन्धित छन् रे। है माथि थियो नि यहाँ छोङ्न्योगु छोङ्गु भन्ने यहाँ माथि यो सहरको पछाडि क्या, पहिले सुरुमा महानगर अथवा सहर आयो थुकपेल्सी, अनि त्यो आयो, त्यसको पछाडि छोङ्नोगु भन्ने छ, तल्लोमा छोङ्गु भन्ने छ नि, अन्तिममा के त गु, यहाँ पनि गु अथवा खुन आउँछ क्या, खु अथवा खुन, यो खु अथवा खुन आयो भने के भन्ने जनाउँछ त्यसले वडा भन्ने जनाउँछ क्या, वडा भन्ने जनाउँछ अथवा त्यसले जिल्ला भनेर जनाउँछ भनेर बुझ्दा पनि भयो, जिल्ला भनेर चाहिँ जनाउँछ। अनि उइएस माथिको चाहिँ छोङ्न्योगु र छोङ्गु भनेको त यो वडा अथवा यो छोङ्नोगु भन्ने ठाउँको नाम है, अनि छोङ्गु भनेको त वडा अथवा यो जिल्लाको नाममा चाहिँ हेदाङ합니다। सम्बन्धित छन्। यो दुईवटा छङ्नेगु र छङ्गु चाहिँ के त दुईवटामा सम्बन्धित छन्, यसमा सम्बन्धित छन् भनेको छ। यतापट्टि थोरोमेङ भनेको बाटोको नाम, बाटोको नाम भने चाहिँ हेदाङ भनेको सम्बन्धित खनमुरी भवन चाहिँ उइछ्यान अवस्थित रहेको, सम्बन्धित भवन अवस्थित रहेको, उइछ्यादा भनेको अवस्थित हुनु, लोकेटेड हुनु होइन, लोकेटेड हुनु, लोकेटेड हुनु, अवस्थित अथवा लोकेटेड हुनु भन्ने नि भयो, के सजिलो लाग्छ। सम्बन्धित भवन चाहिँ अवस्थित भएको अथवा अवस्थित रहेको थोरोए बाटोको इरुमुल नामलाई चाहिँ नाथानेमदा जनाउँछ अरे। बाटोगत नाम भन्नाले चाहिँ केलाई जनाउँछ अरे? सम्बन्धित भवन अवस्थित रहेको बाटोको नामलाई जनाउँछ अरे। अनि यहाँ चाहिँ फालछारो भनेको छ। यो फालछारो, यो फालछारो भनेको चाहिँ यो चाहिँ फालछारो भनेको यो फाल भनेको चाहिँ 8, छारो भनेको लाइन क्या, ल्यान नम्बर, ल्यान। अहिले मैले भनेको थिएँ नि ल्यान, र यो रो रो आउँछ भने पछाडि रो रो आउँछ भने के भनेको थिएँ मैले? ल्यानलाई जनाउँथ्यो। यो छारो भनेको एउटा ल्यान नम्बर हो क्या। जस्तो यति ल्याने बाटो उति ल्यान बाटो भन्यो हाम्रोतिर चाहिँ अब फुटमा होइन, 2 फुटे बाटो 3-4 फुटे बाटो भने जस्तो एउटा ल्यान नम्बर हुन्छ क्या। त्यो ल्यान नम्बर यति लाइनको बाटो, यति लाइनको बाटो, यति ल्यानको बाटो भनेर चाहिँ भन्ने गरिन्छ। ल्यानलाई जनाउँछ यो छारो भनेको ल्यान भनेको 8 ल्यान भन्नु पर्यो। 8 ल्यान भन्दा इसाङ भनेको बढी, इसाङ भनेको बढी, 8 ल्यान भन्दा इसाङ बढी चाहिँ खेङ्गुङ्गे अवस्थामा 8 ल्यान भन्दा बढी भएको अवस्थामा चाहिँ देरो भन्नेले सङ्केत गर्छ अरे। भनेको देरो देरो जहाँ आउँछ नि त्यो देरोले चाहिँ केलाई सङ्केत गर्छ अरे? यो देरोले चाहिँ 8 ल्यान भन्दा माथिको बाटोलाई सङ्केत गर्छ देरोले है, देरोले। अनि इछारो एस, इछारो भनेको 2 ल्यान, 2 ल्यानबाट छिलछारो काजी, 2 ल्यानबाट 7 ल्यानसम्मकोलाई चाहिँ रोले सङ्केत गर्छ है। मैले भनेको थिएँ नि हजुरहरूलाई 2 ल्यानदेखि 7 ल्यानसम्मको चाहिँ रोले सङ्केत गर्छ है भनेर। यहाँ साजिक रो भन्ने छ, यहाँ साजिक रो पछाडि रो आयो नि, अनि यहाँ छोङ्गारो भन्ने थियो यहाँ। यो चाहिँ दुईवटा बाटो हुन्, यिनीहरू चाहिँ कति लाइनको बाटो हुन् त? 2 लाइनदेखि 7 लाइनसम्मको बाटो हुन् क्या। यो छोङ्गारो र साजिक रो भन्ने माथिको उसमा हेर्नुहोस्, यो चाहिँ 2 लाइनदेखि 7 लाइन। यहाँ पनि के भनेको छ, यो दुई इलछारो एस छिलछारो काजिनुन रो भन्छ। जुन 2 लाइनदेखि 7 लाइनसम्म चाहिँ रो भन्ने रोले सङ्केत गर्छ रो। अनि रो फोदा, रो भन्दा पनि छोबुन खिल सानो बाटोलाई भनेको 2 लाइन भन्दा रो भनेको त 2 लाइन होइन, दुई लाइन भन्दा माथि 7 लाइन भन्दा कमको भन्नु पर्यो। रो भन्दा पनि साँगुरो बाटो भनेको 2 लाइन भन्दा पनि कमको बाटोलाई चाहिँ दुई लाइन भन्दा पनि कमको बाटो, 2 लाइनदेखि 7 लाइनसम्म रो भयो। 8 लाइन भन्दा माथि के भयो त? 8 लाइन भन्दा माथिकोलाई थेरो भन्यो, थेरो होइन, 8 लाइन भन्दा माथिकोलाई थेरो भन्यो। अनि 2 लाइन भन्दा माथि 7 लाइनसम्मकोलाई रो भन्यो। अनि त्योभन्दा पनि सानो अरे, रो भन्दा पनि छोबुन भनेको सानो, रो भन्दा पनि सानो बाटोलाई चाहिँ खिल भनेर चाहिँ खिल्लो भनेको खिल आउँछ अरे। भनेको 2 लाइन भन्दा सानो बाटोमा चाहिँ खिल जोडेर आउँछ अरे क्या, खिल भनेर जोडेर आउँछ अरे। खुबुन थमिदा भनेको विभाजन गरिन्छ। भनेको यहाँबाट के बुझ्नु पर्यो भने हजुरहरूले है, यो देरो भनेको चाहिँ, देरो भनेको 8 लाइन भन्दा माथिको बाटोलाई देरो भन्ने रहेछ है। 8 लाइन भन्दा माथिको बाटो, 8 लाइन भन्दा माथिको बाटो यो फाल छारो इसाङ भन्नु पर्यो 8 लाइन भन्दा माथिको बाटोलाई। त्यसो भएर रो भनेको चाहिँ 2 लाइनदेखि, रो भनेको चाहिँ यो रो भन्ने माथि लेखेँ ल, रो भनेको चाहिँ 2 लाइनदेखि 2देखि 7सम्मको, 2 लाइनदेखि 7 नम्बरको 7 नम्बर। अनि खिल भनेको चाहिँ फेरि 2 लाइनभन्दा कम, 2 भन्दा कमको बाटोलाई के भन्छ? खिल भनिन्छ भन्न खोज्छ यहाँबाट। यहाँबाट हजुरहरूले के बुझ्नु पर्यो भने यो जुन 8 लाइनभन्दा माथिको बाटोलाई चाहिँ देरो होइन, अनि 8 लाइनभन्दा कम 7 लाइनदेखि 2 लाइनसम्मकोलाई, 7 लाइनदेखि 2 लाइनसम्मकोलाई चाहिँ रोले सङ्केत गर्ने भयो। अनि 2 लाइनभन्दा पनि कमकोलाई चाहिँ केले सङ्केत गर्छ भनेको छ? खिलले सङ्केत गर्छ अरे, खिलले विभाजन गरिन्छ अरे क्या। भनेको बाटोलाई पनि के त उनीहरूले ल्यान अनुसार चाहिँ विभाजन गरेका रहेछन्। अब 2 लाइनभन्दा कम छ भने खिल भन्नु पर्यो, 2 लाइनदेखि 7 लाइनसम्मको बाटो छ भने रो भन्नु पर्यो, 7 लाइनभन्दा माथि 8 लाइनदेखि उता माथि छ भने चाहिँ देरो भन्नु पर्यो, देरो भन्नु पर्यो। यहाँ छ नि देरो, देरो, यो देरो भनेको 8 लाइनभन्दा माथि भनेर बुझ्नुहोस्। अनि यहाँ रो भन्ने छ, रो भनेको चाहिँ यो रो भनेको चाहिँ 2 देखि 7 लाइनसम्म भनेर बुझ्नुहोस्। अनि यो खिल भनेको छ नि, खिल भनेको चाहिँ 2 लाइनभन्दा कममा चाहिँ एरुल थुरा भन्छ। जुन उदाहरणको लागि चाहिँ थाल्गु बल्देरो भनेको छ। यहाँ बल्देरो भन्दा यहाँ रो हेर्ने पछाडि दे आएको छ नि, देरो। थाल्गु बल्देरो भने चाहिँ कति लाइन बाटो हो त? देरो आयो भने 8 लाइनभन्दा माथिको भयो क्या। यो थाल्गु बल्देरो भनेको चाहिँ, थाल्गु बल्देरो भन्ने चाहिँ कति त? 8 लाइन बाटो रहेछ है। अनि थेहेन, जुन थेहेन राल्लो भन्ने छ, थेहेन राल्लो भन्ने चाहिँ के हो? पछाडि रो आयो, रो मात्रै आयो। रो भनेको के त? 2 देखि 7 लाइनसम्मको बाटो भयो। अनि सोतामकिल भनेको चाहिँ यो चाहिँ 2 लाइनभन्दा कमको बाटो भयो। भनेको यहाँ छ नि थाल्लु बल्देरो भनेको चाहिँ यो चाहिँ के भयो त? 8 लाइनभन्दा माथिको बाटो भयो। थेन राल्लो भनेको चाहिँ 2 देखि 7 लाइनको बाटो भयो। अनि सोदामकिल भनेको चाहिँ 2 लाइनभन्दा कमको बाटो छ अरे। उयस माथि चाहिँ साजिक्रो वा भनेको माथि यो क्या यो तालिकामा है माथि साजिक्रो वा छोङ्गारो इया हेदाङ भन्दा साजिक्रो र छोङ्गारो चाहिँ यसमा सम्बन्धित छन् रे। है मैले भन्थेँ नि साजिक्रो र छोङ्गारो भनेर के त पछाडि रो रो आउँछ भने के भनेको थिएँ? त्यो चाहिँ ल्यानसँग, बाटोको ल्यान नम्बरसँग सम्बन्धित छ भनेको थिएँ। केसँग सम्बन्धित छ त? बाटोको ल्यानसँग सम्बन्धित छन् रे। इए भनेको यसमा सम्बन्धित छन् रे। अनि यो रो आयो नि त, साजिक्रो र छोङ्गारो भनेको रो। अब हामीले बाटो थाहा पाउनु पर्यो, रो रो आउँछ भने के त 2 लाइनदेखि 7 लाइनभित्र पर्यो। चाहिँ ल्यान नम्बर के भयो त? 2 लाइनदेखि 7 लाइनसम्मको बाटोमा पर्यो यो रो रो आउँदाखेरि चाहिँ, यो भन्न खोजेको। खनमुल भनेको भवन, बनो भनेको नम्बर, लास्टमा आयो के त भवनको नम्बर। अहिले मैले भनेको थिएँ भवनको नम्बर। हेदाङ खनमुरी बनोरुल नाथन निम्निदा। हेदाङ भनेको सम्बन्धित, खनमुरे भनेको भवनको बनो नम्बरलाई चाहिँ नाथन निम्दा जनाउँछ, सम्बन्धित भवनको नम्बरलाई जनाउँछ। वेन्चो खनमुरुन देब्रेपट्टिको भवनले चाहिँ भनेको यो देब्रेतिरको भवन, वेन्चो खनमुरुन देब्रेतिरको भवनको चाहिँ होल्सु भन्छ। होल्सु भनेको देब्रेपट्टिको भवनको चाहिँ होल्सु भनेको बिजोर सङ्ख्या होल्सु। अनि ओरुनचोक दाहिनेपट्टिको खनमुरुन भवनको चाहिँ चाक्सुरो भनेको छ। यो चाक्सुरो भनेको चाक्सु भनेको चाहिँ जोर सङ्ख्या भनेको देब्रेतिरको भवनकोले चाहिँ बिजोर सङ्ख्यालाई र जुन दाहिनेतिरको दाहिने चोकतिरको दाहिनेतिरको भवनले चाहिँ जोर सङ्ख्यालाई सङ्केत गर्छ अरे। देब्रेतिरको भवनले चाहिँ बिजोर सङ्ख्यालाई, दाहिनेतिरको भवनले चाहिँ जोर सङ्ख्यालाई सङ्केत गर्छ अरे। उइएसनुन माथि चाहिँ उइएसनुन भनेको छ, माथि चाहिँ फेक युक्सिप इल भन्ने छ। फेक युक्सिप इल भनेको 161 ग्वा र सामफेक सासिप ओ भनेको चाहिँ 345 चाहिँ यसमा सम्बन्धित छन्। 161 र 345 चाहिँ केसँग सम्बन्धित छन् त? यो भवनको नम्बरसँग सम्बन्धित छन् भनेर यसमा सम्बन्धित छन् है। मैले लास्टमा भनेको थिएँ नि यो भवनको नम्बर हो भनेर 161 यहाँ माथिको है, यो माथिको यो कोष्ठक तालिकाभित्रको कुरालाई यसले जनाउन खोजेको हो। यो माथि छ नि यो, यसलाई चाहिँ जनाउन खोजेको है यसले। ल धेरै भयो, यसलाई म थोरै मेटेर भनिदिन्छु, एकचोटि सरसर्ती हजुरहरूले हेर्नुहोला। हाम्रो टाइटलबाट सुरु गरौँ। थोरोमेङ छुसो भनेको, थोरोमेङ भनेको बाटोको नाम र ठेगाना, छुसो भनेको ठेगाना होइन त, बाटोको नाम र ठेगाना। म फुल स्टपसम्म उ गर्छु, पढ्छु अनि त्यहाँसम्म सोध्याउँछु है त। फुल स्टपमा हजुरहरूले हेर्नु होला त। बाटोको 한국에서 도로명 주소를 사용합니다। कोरियामा चाहिँ बाटोको नाम र ठेगानालाई प्रयोग गरिन्छ भनेको छ हैन। अनि थोरोमेङ छुसोरान छिजङथोइन थोरोमेङुल खिजुनुरो छुसोरुल फ्योगिआनुन गसुल मारानुन्दे थोरो ए इरुमी खिजुनिगी तेमुने छुसोरुल आल्गी सुइप्सिमिदा। हेर्नुहोस् है, दोस्रोमा यहाँ सुइप्सिमिदा भन्नेमा फुल स्टप छ, मैले फुल स्टपसम्म पढ्छु है। थोरोमेङ भनेको बाटोको नाम र छुसोरान, छुसोरान भनेको ठेगाना भन्नाले बाटोको नाम र ठेगाना भन्नाले छिजङथोइन भनेको निश्चित गरिएको, थोरोमेङ भनेको बाटोलाई चाहिँ खिजुनुरो आधार अथवा मापदण्ड क्या, एउटा आधार मानेर अथवा मापदण्डद्वारा चाहिँ छुसुरुल बा जुन बाटो जुन के त लाई चाहिँ आधार अथवा मापदण्ड मानेर छुसो भनेको ठेगानालाई चाहिँ फ्योगिहानुन सङ्केत गर्ने अथवा चिनाउने कुरालाई चाहिँ मारानुन्दे कुराकानी गर्ने भएकोले, मारानुन्दे मारादा भनेको कुराकानी गर्नु, कुराकानी भएको गर्ने भएकोले थोरो ए बाटोको इरुमी नाम चाहिँ खिजुनिगी तेमुने मापदण्ड हुने भएकोले अथवा बाटोको नामलाई चाहिँ के गर्ने भएको त आधार मान्ने भएकोले छुसोरुल आल्गी सुप्सिनुदा ठेगाना चाहिँ थाहा थाहा पाउन चाहिँ सजिलो हुन्छ भन्दा ठेगाना चाहिँ थाहा पाउन सजिलो हुन्छ भनेको यो बाटोमा चाहिँ के त मापदण्ड गर्ने भएकोले हामीलाई कुन ठेगाना भनेर चाहिँ के त त्यहाँ लेखेको हुन्छ, त्यहाँ चाहिँ गरेको हुन्छ, त्यो अनुसार सूचना बोर्ड अनुसार चाहिँ हामीले के त थाहा पाउन चाहिँ सहज हुन्छ भनेको छ। खुरेस, खुरेस भन्नेबाट हेर्नुहोस् है। खुरेस भनेको त्यसैले यो खुरेसबाट तल फुल स्टप समाधान चाहिँ हेर्नुहोस् है। यहाँ खुरेस, खुरेस त्यसैले थोरोमेङ छुसोमान इसुमेन ओन हानुन जुन खोसुल छाजा गाल्सु इसुमिदा। खुरेस भनेको त्यसैले थोरोमेङ भनेको बाटोको नाम, छुसोमान ठेगाना मात्र, बाटोको नाम र ठेगाना मात्र, त्यसैले बाटोको नाम र ठेगाना मात्र इसुमेन भयो भने अथवा छ भने चाहिँ ओन हानुन भनेको चाहेको खोसुल ठाउँसम्म चाहिँ छाजा गाल्सु इसुमिदा। चाहने भन्नुपर्छ खासमा, नुन भनेको त ने हो, तैपनि सोझ्याउनको लागि सजिलोको लागि चाहिँ हामीले एको भनेर भने है, तर नुनले एको भन्दैन, नुनले ने भन्छ होइन, चाहेको भन्ने भन्न चाहिँ ओन हानुन चाहेको खोसुल ठाउँसँग चाहिँ छाजा गाल्सु इसुमिदा खोजी जान सकिन्छ, खोजी जान सकिन्छ। किन खोजी भने त मैले त्यहाँ बिएसटी आ अ ए हे भनेको यी भन्नु पर्यो, छाता भनेको खोज्नु, खोजी जान सकिन्छ। अब नेक्स्ट हेर्नुहोस् फेरि उइए भन्नेबाट, उइएबाट फुल स्टपसम्म हेर्नु है। उइए एरुल फोमेन आल्सु इथुसी हानगुगे थोरोमेङ छुसनुन एङ हवानुन फान्देरो खुन थानुई बुथ सिजा खाय छम्छा छागुन थानुरो छक्सुमिदा। उइए भनेको माथिको, उइए भनेको माथिको, एरुल फोमेन उदाहरणलाई हेऱ्यो भने, माथिको उदाहरणलाई हेऱ्यो भने आल्सु इद्दुसी थाहा पाउन सकिने अथवा बुझ्न सकिने, आल्सु इद्दुसी, आल्दा भनेको थाहा पाउनु, उल्सु इत्ता भनेको सक्नु भन्ने हुन्छ क्या, थाहा पाउन सकिने अथवा बुझ्न सकिने। हानगुगे थोरोमेङ कोरियाको चाहिँ बाटोको नाम, छुसोनुन भनेको ठेगाना, बाटोको नाम र ठेगाना चाहिँ एङ अ वा अङ्ग्रेजी भाषा, एङ वा भनेको त अङ्ग्रेजी भाषा, साथै फान्देरो विपरीत रूपमा चाहिँ खुन थानुइबुथ ठुलो एकाइबाट, जस्तो अङ्ग्रेजी भाषा साथै चाहिँ ठुलो एकाइबाट सिजाक खाम्य सुरु भएर छम्चा भनेको क्रमशः अथवा बिस्तारै, ठुलो एकाइबाट चाहिँ सुरु भएर क्रमशः अथवा बिस्तारै चाहिँ छागुन थानुइरो, छाक्ता भनेको सानो, छागुन थानुइरो सानो एकाइमा चाहिँ छक सुम्निदा लेखिन्छ अरे, सानो एकाइमा लेखिन्छ। थोरोमेङ छुसोनुन बाटोको ठेगाना चाहिँ थाम गुवा खाच्ची खुसङ थेम्निदा, ठाउँ भनेको तल दिएको, गुवा खाच्ची भनेको जस्तै तल दिएको जस्तै चाहिँ खुसङ थेम्निदा भनेको समावेश हुन्छ अथवा निश्चित गरिन्छ, तल दिएको जस्तै समावेश हुन्छ अथवा निश्चित गरिन्छ भन्नु पर्यो। तल सी दो भनेको, सी भनेको महानगर, दो भनेको प्रदेश भन्दा पनि भयो अथवा सी भनेको सहर, दो भनेको प्रदेश भन्दा पनि भयो। हेदाङ खनमुरी उइछ्यान सिना दोरुल नाथनिम्दा, हेदाङ भनेको सम्बन्धित खनमुरी भवन चाहिँ उइछ्यान अवस्थित रहेको सिना थोरुल नाथनिम्दा, सी भनेको महानगर र थोरुल भनेको प्रदेशलाई चाहिँ नाथनिम्दा जनाउँछ। उइएस माथि चाहिँ सौल थुकपेल्सी, सौल थुकपेल्सी वा उल्सान ख्वाङेक्सी इए हेदाङ हाम्निदा। सौल थुकपेल्सी भनेको त सौल महानगर र उल्सान भन्ने महानगर चाहिँ यसमा सम्बन्धित छन्। केमा सम्बन्धित छन्? सी अथवा दोसँग सम्बन्धित छन्, जुन महानगर अथवा के त प्रदेशसँग सम्बन्धित छन् रे। तल छ सी र गुनगु भन्ने छ। सी भनेको महानगर, खुनखु भनेको जिल्ला अथवा वडा भन्ने पनि हुन्छ। सिना दोए हावी हेङजङ खुयगुल नाथनिम्दा भन्छ। सिना, सी भनेको सहर वा दो, दो भनेको प्रदेश अथवा प्रान्तको, हावी भनेको तल्लो भाग, भनेको सहर अथवा प्रदेशको चाहिँ प्रान्तको भन्दा चाहिँ तल्लो भाग क्या, तल्लो भाग, तल्लो भाग, हावी भनेको तल्लो भाग चाहिँ हेङजङ खुयक भनेको, हेङजङ भनेको प्रशासनिक खुयक क्षेत्रलाई चाहिँ नाथनिम्दा जनाउँछ भन्छ, प्रशासनिक क्षेत्रलाई चाहिँ जनाउँछ। थुकपेल सिना विशेष सहर वा ख्वाङेक्सी नगरपालिकाको अवस्थामा, विशेष सहर वा ख्वाङेक्सी भन्ने नगरपालिकाको अवस्थामा चाहिँ खुनाखुन भन्छ। खु भनेको जिल्ला, खुनाखुन भनेको त जिल्ला अथवा जिल्ला भन्नु पर्यो, चाहिँ जिल्ला अथवा जिल्ला अथवा जिल्ला अथवा वडा जुन यो भनेर बुझ्दा पनि भयो। हामीले खुनाखुन भनेको चाहिँ जिल्ला अथवा वडा भन्दा नि फरक पर्दैन है, जिल्ला अथवा वडा भनेर भन्दा पनि केही फरक पर्दैन। खुनाखुन जिल्ला अथवा वडा, जिल्ला अथवा वडा। जुन दोए प्रान्त अथवा प्रदेशको खेङ्गो अवस्थामा चाहिँ सी नुन भनेको महानगर साथै गुनी गुण चाहिँ लेखिन्छ अथवा प्रयोग गरिन्छ भन्छ। भनेको यो सबैभन्दा सुरुमा चाहिँ महानगर आउँछ, त्यसको पछाडि चाहिँ त्यो चाहिँ त्यसको तल्लो भागमा अथवा उतापट्टि चाहिँ हाम्रो जस्तो यहाँ चित्रमा के गरेको छ, यहाँ सबैभन्दा सुरुमा महानगर छ नि त, सिसी आएको छ। अनि यो खु अथवा यहाँ दुईटामा गु गु भनिरहेको छ नि, यो खु अथवा खुन आयो भने चाहिँ के त जिल्ला अथवा एउटा के भयो त वडा जस्तोलाई सङ्केत गरेको, जिल्ला अथवा वडा। यो छोङ्न्यो र यो हेर्ने तरिका हो क्या बाटोको। जस्तो तपाईँले यो भनेको महानगर भनेर बुझ्नु पर्यो होइन, अनि यो चाहिँ जिल्ला अथवा त्यो ठाउँको जुन त्यो भयो वडा भन्ने जस्तो बुझ्नुभयो। अनि यो छोङ्गारो र सिजाक्रो साजिक्रो भनेको चाहिँ यो फेरि के भयो त जुन यो रो रो आउँछ भने पछाडि ल्यान्ड नम्बर भयो, जुन बाटोको ल्यान्ड नम्बर यतापट्टिको यो नम्बर आउँछ भने यो 161 र 345 चाहिँ भवन नम्बर भयो, यो चाहिँ भवन नम्बर भयो। अब यहाँ के भनेको छ, जुन आदिको अवस्थामा चाहिँ प्रयोग गरिन्छ। उही माथि चाहिँ छोङ्न्यो गुवा छोङ्गुगा ये हेदाङमिता छोङ्न्योगु भन्ने जुन जिल्ला र छोङ्गु चाहिँ यससँग सम्बन्धित छन् रे। यो गुगु आएको के त जिल्ला अथवा यससँग सम्बन्धित छन् भन्छ, वडासँग यो चाहिँ सम्बन्धित छ। थोरोमेङ बाटोको नाम, थोरोमेङ भनेको त बाटोको नाम। हेदाङ खनमुरी उइछ्यान थोरो ए इरुमुल नाथन मेम्दा भन्ने छ। यहाँसम्म हेरौँ। बाटो जुन सम्बन्धित भवनमा चाहिँ अवस्थित रहेको बाटोको नामलाई जनाउँछ। बाटोको नाम थोरोमेङ भनेको बाटोको नामले चाहिँ सम्बन्धित भवनमा अवस्थित रहेको बाटोको नामलाई जनाउँछ। फाल छारो, फाल भनेको 8, छारो भनेको ल्यान नम्बर क्या, ल्यान 8 ल्यान नम्बर, यो ल्यान क्या बाटोको लाइन नम्बर अथवा ल्यान नम्बर। 8 ल्यान भन्दा चाहिँ इसाङिल भन्छ बढी, इसाङ भनेको भन्दा बढी, 8 ल्याङ भन्दा बढी अवस्थामा चाहिँ देरो रे, 8 ल्याङ भन्दा बढी अवस्थामा चाहिँ देरो। अनि यी छारो छिल छारो काजी भन्छ, 2 ल्यानदेखि 7 ल्यानसम्म चाहिँ रो रे। अनि रो फोदा, रो भन्दा पनि छोबुन भनेको सानो, रो भन्दा पनि सानो बाटोलाई चाहिँ भनेको 2 ल्यान भन्दा पनि सानो बाटोलाई चाहिँ खिलले, खिल भन्नेले चाहिँ के गर्नु त विभाजन गरिन्छ, छुट्याइन्छ रे, छुट्याइन्छ। एरुल थुर, जुन एरुल भनेको त उदाहरणको लागि चाहिँ थाल्गु फलदेरो भन्ने छ, थाल्गु फलदेरो, यहाँ देरो आयो, यो चाहिँ के त 8 लाइनको बाटो भयो। थेन जुन राल्लो भन्ने छ, थेन राल्लो भनेको चाहिँ के त यो रो आयो भने चाहिँ हामीले के त 2 लाइनदेखि 7 लाइनको बाटो भन्नु पर्यो। अनि सोदाम किल भनेको चाहिँ 2 लाइनभन्दा मुनिको, यो के कडा दिएको छ नि त, सोदाम किल 2 लाइनभन्दा मुनिको बाटो चाहिँ थोङ्या इसुम्दा छ भन्छ। यो चाहिँ ल्यान्ड नम्बरको बाटो, यो चाहिँ ठाउँको ल्यान्ड नम्बरको बाटो है। इसुम्दा उयसनुन माथि चाहिँ साजिक रो वा छोङ्गारो इए धाङमिदा, साजिक रो भन्ने र छोङ्गारो भन्ने यो बाटो ल्यान चाहिँ इए यसमा सम्बन्धित छन्। साजिक र छोङ्गारो चाहिँ केमा पर्यो? 2 देखि 7 लाइनको रो आउँछ भने 2 देखि 7 लाइनको बाटोमा होइन, यससँग सम्बन्धित छन् भन्नु पर्यो। खनमुल वन हो भवनको नम्बर, हेदाङ खनमुरे बनरुल नाथनिम्दा भवनको सम्बन्धित भवनको नम्बरलाई जनाउँछ। वेन्चोक खनमुरुन देब्रेतिरको जुन भवनले चाहिँ होल्सु, होल्सु भनेको बिजोर, बिजोर सङ्ख्या र वेन्चोक ओरुनचोक भनेको छ, ओरुनचोक खनमुरुन चाक्सुरो फेसियामनिदा दाहिनेतिरको भवनले चाहिँ जोर सङ्ख्यालाई सङ्केत गर्छ अरे। भनेको देब्रेतिरको भवनले चाहिँ बिजोर सङ्ख्यालाई, दाहिनेतिरको भवनले चाहिँ जोर सङ्ख्यालाई सङ्केत गर्छ अरे। यो हेर्ने तरिका हो। उयसनुन माथि चाहिँ 161 र 345 योसँग सम्बन्धित छन् रे। 161 र 365 चाहिँ केसँग छन् त? भवनको नम्बरसँग सम्बन्धित छन् रे। खनमुल बनो भवनको नम्बरसँग सम्बन्धित छन्। त्यो 161 र 365 चाहिँ के हो त? भवनको नम्बरसँग सम्बन्धित रहेको छ भन्छ। यो हामीले के त चाहिँ बाटोको ठेगानाहरू कसरी पत्ता लगाउने यो हेर्ने तरिका एउटा के त यससँग सम्बन्धित चाहिँ एउटा टिप्स अथवा तरिका दिएको छ। वाग्दिने यो चेक जाँच गरी हेर्नुहोस् भनेको छ। उइछी वा फाङयाङे थे मुटको थेदा फाल्सुइता भन्छ। उइछी भनेको स्थान र दिशाको बारेमा सोधेर जवाब दिन सकिन्छ। यसबाट चाहिँ के के कुराहरू सिक्न सकिन्छ भन्छ। मेङनेङ हेन मुन्जाङुल सायोङ हे थारुन सारामेगे चिसियाल सुइसुम्दा। मेङनेङ भनेको आदेश दिने, आदेश दिने वाक्यमा चाहिँ वाक्यलाई चाहिँ प्रयोग गरी अन्य मानिसहरूलाई निर्देशन दिन सकिन्छ। निर्देशन भनेको यो उसियो सियो ग्रामर हो, आदेश अनुरोध गर्ने भनेको त। इदोङ थोङसाए चलायमान क्रियाको चाहिँ उइमिरो आल्गो अर्थ चाहिँ थाहा पाउन सकिन्छ र साङवाङे जुन त्यसको अवस्था अथवा टाइपको बारेमा चाहिँ मिल्ने गरी प्रयोग गर्न सकिन्छ भनेर भनिएको छ। हस् त 14 च्याप्टरको हाम्रो छङ्गो पनि सकिएको छ। के कस्तो बुझ्नुभयो फिडब्याक चाहिँ दिन नभुल्नुहोला। के कस्तो लाग्यो हजुरहरूले कतिको बुझ्नु भएको छ फिडब्याक दिन नभुल्नुहोला भन्दै आजको लागि म बिदावरी हुन्छु। हस्त, नमस्ते, शुभ दिन।